हरामजादे बुड्ढे ने सब चौपट कर दिए,
वरना ऐश करते।
कुसुम, कुसुम बेटी, हेर बेटी, हामीसँग को आएको छ?
यिनी मेरी छोरी कुसुम, यिनको नाम मीरा थापा। यिनलाई सबैले कान्छी भन्छन् रे। पोखराबाट बम्बई जान आएकी रहेछन्। एउटा ठग आइमेले यिनको पैसा कपडा सबै चोरी गरिदिएछ।
बिचरा, अब यिनी कसरी जान्छन्?
भगवानको भरोसा गर छोरी, यिनको इन्तजाम नभएसम्म यिनी त हामीसँगै बस्छिन् नि।
आऊ कान्छी, भित्र आऊ।
नमस्कार जगतबहादुर दाई।
ओहो, पाल्नुस् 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 पाल्नुस्, बस्नुस्। यहाँ हुनुहुन्छ रतनदासजी, नेपाली सांस्कृतिक परिषद पटनाका अध्यक्ष हुनुहुन्छ।
नमस्ते।
यहाँ हुनुहुन्छ रुक्मणीजी, परिषदकी कोषाध्यक्ष।
नमस्ते।
यहाँ हुनुहुन्छ नवीन प्रधान, विद्यार्थी संघका सचिव, र यो नानी मीरा थापा पोखराबाट आएकी। यहाँहरूको के सेवा गरौँ?
खै दाई, दुःख दिने कुरो त हो नि। यसपालि पनि प्रजातन्त्र दिवस मनाउने बेला आइहाल्यो। यसपटक त पोहोरभन्दा पनि राम्रो सांस्कृतिक कार्यक्रम पेश गर्ने विचार गरेका छौँ।
ओहो, धेरै खुसीको कुरो हो।
पोहोर त कुसुमजीले साह्रै राम्रो नाच देखाएर हाम्रो कार्यक्रम सफल पारिदिनु भयो। यसपालि पनि हामी सोही आशा लिएर आएका छौँ।
फेरि यस पर्वलाई उत्साह साथ मनाउनु त प्रत्येक नेपालीको कर्तव्य हो, कसो दाइ?
पक्कै हो, हामी जहाँ बसे पनि आखिर नेपाली नै हौँ, खुसियाली मनाउनै पर्छ।
अब मीराजी पनि आउनुभएको रहेछ, उहाँले पनि यसमा सहयोग गरिदिनु भए अझ सुनमा सुगन्ध हुने थियो। होइन, म त किन नगर्ने सहयोग? ऊ मात्रै नेपाली होइन र?
हामी यही अनुरोध गर्न आएका थियौँ, बिदा पनि पाऊँ।
होइन होइन, एक एक कप चिया त पिएर जानुस् न।
पिउँदै गरौँला नि, अहिले धेरै ठाउँमा जानु छ।
हस् त।
मेरो अवस्था यस्तो छ, फेरि मैले जानेको नै के छु र म।
त्यो त ठिक छ कान्छी, तर तिमीले जसरी भए पनि सहयोग गर्नुपर्छ। कार्यक्रममा भाग लियो भने परिषदको मान्छेले पनि त तिमीलाई बम्बई जान सहयोग गर्छ नि, होइन त छोरी?
मैले पनि त्यही सोचिरहेको थिएँ बा।
दाजुभाइ दिदीबहिनीहरू र आमन्त्रित भारतीय मित्रहरू, आज हामी नेपालीहरूको लागि ठुलो ऐतिहासिक चाडको दिन हो र समस्त नेपालीहरू चाहे स्वदेशभित्र रहुन् वा देश बाहिर संसारको कुनै पनि मुलुकमा छरिएर किन नबसुन्, आजको यस राष्ट्रिय प्रजातन्त्र दिवसको चाडलाई भव्य रूपमा उत्साह र उमङ्गका साथ मनाउनु हाम्रो परम कर्तव्य हो। आजको यस पुनित अवसरमा पटनामा रहेका नेपालीहरू एवं हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका भारतीय मित्रहरूलाई म नेपाली सांस्कृतिक परिषदको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कला र संस्कृति विश्वको कुनै पनि मुलुक र जनजातिको संस्कृतिभन्दा कम पुरानो र कम महत्त्वपूर्ण छैन। अपितु हामी कला र संस्कृतिमा यति धनी छौँ कि कुनै पनि नेपालीले गर्वले आफ्नो शिर ठाडो गर्न सक्दछ। अब आजको यस सांस्कृतिक कार्यक्रमको विषयमा परिषदकी कोषाध्यक्ष रुक्मिणीजीले यहाँहरूलाई दुई शब्द बोल्नुहुनेछ।
महिला तथा सज्जन वृन्द, आजको यस रमाइलो बेलामा केही कार्यक्रमहरू लिएर यस रमाइलो भेलालाई रमाइलो नेपालको सुन्दर शान्त फुलबारीतिर लैजान चाहन्छु। म नेपाली छात्र संघ पटनाका सचिव श्री नवीन प्रधानलाई कार्यक्रमको उद्घोषण गरिदिनु हुन अनुरोध गर्दछु।
महिला तथा सज्जनवृन्द, आजको यस रमाइलो अवसरबारे नेपाली सांस्कृतिक परिषद पटनाका कोषाध्यक्षज्यूले बडा रमाइला शब्दहरूमा यहाँहरूलाई परिचय गराउनु भयो। अब हामी कार्यक्रमतर्फ लागौँ। आजको पहिलो कार्यक्रम छ एउटा नेपाली लोकनाच र गीतको बोल छ मर्दले आँटिने वर्ष दिन भन्छन्, आइमाईले आँटिने एकैछिन रे।
Audio centre, Buda Subba music centre, Khichapokhari, new road, Kathmandu. तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा भिसिडी, MP3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी, भिसिडी र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Buda Subba music centre, Khichapokhari, new road, Kathmandu. तपाईँको साङ्गीतिक सिर्जना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। Buda Subba music centre, new road, Kathmandu.
कान्छी, तिमीले त साह्रै राम्रो नाच देखायौ। कसरी मन परायो नि मान्छेहरूले, कस्तो थप्पडी बजाएको थिए नि मान्छेहरूले।
गजब गर्यो छोरी हो तिमीले त।
तिमीले त साह्रै राम्रो नाच देखायो, स्याबास छोरी।
जगतबहादुर, मेरो तर्फबाट पनि बधाई छ।
जी साहब, उहाँ हुनुहुन्छ मिस्टर दास गुप्ताज्यू, जुन होटलमा मैले दरबान काम गर्छु उहाँको बडा साहब हुनुहुन्छ।
नमस्ते।
नमस्ते।
काठमाडौँमा 4 वर्ष बसेर आउनुभएको, त्यसकारण नेपाली राम्रो बोल्न सक्नुहुन्छ।
जगतबहादुर, म तपाईँहरूसँग एउटा सल्लाह गर्न आएको छु।
कस्तो सल्लाह बडा साहब?
यता आऊ त एकछिन। जगतबहादुर, मिरा हाम्रो होटलमा नाचे कसो होला?
होटलमा?
किन के खराब छ त्यसमा? कस्ता कस्ता घरानीका केटीहरू नाच्छन्, राम्रो पैसा पनि पाउँछ।
पैसा?
हो पैसा, एउटा नाचको 500 सम्म दिन सकिन्छ।
500?
500।
तर ऊ बिचरीले त नेपाली नाच बाहेक अरू केही पनि जान्दैन बडा साहब।
हो, मैले चाहेको पनि त्यही हो। ठेट नेपाली पोसाकमा ठेट नेपाली नाच। म पर्सि राति नै प्रोग्राममा राखिदिन्छु।
पर्सि? तर पर्सि त हामीलाई परिषदले खानामा बोलाएको छ साहब।
ठिक छ, तिमीहरू पार्टीमा जाऊ, तर बिचरीको नोक्सान किन गराइदिन्छौ?
हस् त पाल्नुहोस्, सल्लाह गरौँ। बडा साहब भन्नुहुन्छ कान्छीलाई होटलमा प्रोग्राम दिलाउने रे।
होटलमा?
हो, ठुल्ठुला मानिसहरू आउँछन्, जस्तो यिनले नाच देखा त्यस्तै नाच गर्ने हो। 500 रुपियाँ पाइजाला।
500 रुपियाँ? 500 रुपियाँ भए त बम्बईसम्म जान खर्च पुग्छ होइन र? जति छिटो हुन सक्छ म बम्बई जान चाहन्छु काकी।
तिम्रो भाग्यले मौका जोडेको छ छोरी। हुन्छ साहब।
नेपाली लोक नृत्य की मलिका कान्छी दुनिया के कोने कोने में
आपके शहर में, अपने लोक नृत्य से हंगामा करने के बाद
आपके मनपसंद।
Well done, well done. गजब छ कान्छी, गजबै गर्यो तिमीले। तिमीले नाच मात्रै देखाएनौ मैया, सब दर्शकको मुटु पनि चुरेर ल्यायो। हा लौ, यो मैले तिमीलाई कबुलेको 500। यो मेरो तर्फबाट। भगवानले तिमीलाई सिप मात्र होइन रूप पनि दिएको छ कान्छी। तिमी मसित 5-6 महिना पटनामा बस्छौ भने यो जाबो 500 रुपियाँ त के, हजारौं हजार रुपियाँ कमाउन सक्छौ। अनि सुन, म तिमीलाई 3000 महिनाको दिन्छु, राम्रो फर्स्ट क्लास ठाउँ, र म तिमीलाई गाडी पनि दिन्छु। अरे कहाँ भाग्छौ मेरो सुनचरी? मैले तिम्रो निम्ति यत्रो रचना र नाटकहरू खेल्नु पर्यो।
छोडिदिनुहोस्, छोडिदिनुहोस्, नत्र म चिच्याउँछु।
अरे म तिम्रो मुखै तालिदिन्छु।
हेर्नुहोस् त को।
कोही पनि दर्शकहरू छैन, सब गइसक्यो। अब यहाँ मेरो आदेश बिना कोही मुसु पनि पस्न सक्ने छैन। ए त को नि?
म जगत बहादुरको बदलीमा छु हजुर।
त्यो केटीलाई छोडे?
छोड्दिन हजुर।
तेरो यत्रो हिम्मत?
फेरि हात उठाउने कोसिस नगर्नु होला हजुर।
ए यसो पो त मर्न खोजिस्।
जगत बहादुरको लागि मार खाँदैछु साहब। ज्यान गए पनि यो केटीलाई हात लाग्न दिँदैन। हान्नुहोस्। अब त अति हो गाँठे।
दाई, आज फेरि तपाईँले दुनियाँलाई बताइदिनु भयो कि जबसम्म गोर्खालीको हातमा खुकुरी छ संसारमा अन्याय हुन सक्दैन।
के भयो किन तिमीहरू यसरी?
अरे त्यो नाथु बडा साहबले बहिनीमाथि हातपात गर्नु खोजेको थियो, मैले त्यसलाई र त्यसको सानबानको 12 बजाइदिएँ।
को माथि विश्वास गर्न सकिन्छ र आजकलको दुनियाँमा?
कान्छीले बाटो खर्च पाउला भनेर नि।
त्यो पाएँ काका, मलाई चाँडै नै बम्बई पठाइदिनुहोस्।
ठिक छ, म भोलि नै पठाइदिउँला छोरी।
Marine Drive.
बहुत अच्छा। 4 रुपया मेम साहब।
ल
यस,
जी, यहाँ विजेन्द्र थापा।
थापा ने? यस, पहले यहीं रहता होता, पर अभी तो नहीं है, अभी छोड़ के चला गया। अरे पण बाबा શું છે, શું છે વાત? यस,
जी, म विजेन्द्र थापा श्रीमती।
what you mean you are his wife? Oh God, पर उसने तो मेरे को कभी नहीं बताया कि उसका शादी हुआ है।
तर अब उहाँको नयाँ ठेगाना?
अरे तो हमेरे को क्या मालूम उसका नया ठिकाना। बॉम्बे इतना बड़ा सिटी है, हम कैसे बोल सकता है इधर को छोड़कर किधर को गया? डार्लिंग, तुम हमारा ब्रेन मत खाओ, जाओ।
न त कोही देख्छन् कलेजाको भाउ, छ मानिसको सागरमा भट्केको नाउ, काँडै काँडो लाग्छ, काँडै काँडो लाग्छ, सबै टेक्ने ठाउँ, छिया छिया मुटु चिरा चिरा पाऊ, मन खाने कसको बुझिदिने को छ, अबुलाको मर्म यहाँ। त्यो आमाको काख, बाबाको आशिष, मायालु कहाँ हो कहाँ। छोरीको जन्म।
अरे ऐसा लग रहा है जैसे कोई सुसाइड करने जा रही है।
ए, अब क्या करें? पुलिस को इन्फॉर्म करना चाहिए।
पुलिस को इन्फॉर्म करते करते तो वो मर जाएगी।
You are right, उसकी मदद खुद हमें करनी चाहिए।
Sushma, come back. Sushma, don't be silly. तुम क्यों खतरा मोल ले रही हो?
God is great. डूबते हुए को बचाना हमारा फर्ज है।
वो जिद्दी है, नहीं मानेगी।
कौन हो तुम?
मरना क्यों चाहती थी? We'll hand you over to the police. क्या नाम है तुम्हारा?
मीरा थापा,
कहाँ से आई हो तुम?
नेपाल।
सुषमा, ये तो तुम्हारी जात वाली है।
तिम्रो यहाँ को छ?
कोही छैन।
बम्बई किन आएकी त?
लग्ने खोज्न।
कहाँ बस्नुहुन्छ उहाँ?
मलाई थाहा छैन।
थाहा छैन? अनि के गर्न खोजेकी त?
म मर्न खोजेकी, मलाई मर्न दिनुस्।
तर किन? ये मुझसे अकेले में कुछ बात करना चाहती है, इसे मैं घर ले जाना चाहती हूँ।
Sure, sure. इसके चरण धो धो के पीना। इसने अपनी जान पे खेल के तेरी जान बचाई है।
मलाई आफ्नो दिदी जस्तो ठान मीरा। भन, कुरा के हो? किन किन
म भइमै ठिक छु।
किन?
म एउटा गरिब गाउँले केटी, हजुरको नोकर भन्न पनि नसुहाउने।
दात त्यस्तो पनि भन्नुहुन्छ? हामी दुवै नेपाली भएपछि के को ठुलो सानो? खैर, अब बताऊ, के यस्तो दुःख परेर तिमीले आत्महत्या गर्न खोजेकी?
उहाँको र मेरो बिहा पोखरामा भएको। उहाँले मलाई बम्बईको ठेगाना दिएर आउनुभएको थियो, तर जम्मै बम्बई चाहँदा पनि मैले उहाँलाई भेटाउन सकिनँ।
नरो बहिनी, रोएर हुँदैन। त्यस निष्ठुरीले नसम्झे पनि भगवानले हेर्छ।
त्यो नभन्नुहोस् दिदी, उहाँ नै मेरो भगवान हो। उहाँको बदखुवाई गर्न पनि चाहन्न, सुन्न पनि सक्दिनँ।
स्याबास बहिनी, तर त्यति माया गर्ने लोग्नेलाई बिर्सेर ज्यान फाल्ने कुरा कसरी सोच्यौ?
मैले बिराएँ दिदी, तर के गर्थेँ मैले? न मेरो बस्ने बास थियो, न खाने घाँस।
अब त्यसको पिर नगर, तिमी मसँगै बस, म पनि तिम्रो लोग्ने खोज्नमा मद्दत गर्नेछु।
म हजुरको भाँडाचुला गरेर बस्नेछु। हजुरको गुण यस जन्ममा त तिर्न सक्दिनँ होला, तर
ल ल, जे जे गर्नु मन लाग्छ गर। आफ्नै घर सम्झने खालकी एउटी साथी मैले पनि खोजेकी थिएँ।
म हजुरलाई के भनेर बोलाउँ?
नाम त मेरो सुषमा हो, तर सबै दाजुबहिनीमा सानी भएकीले घरमा मलाई कान्छी भन्छन्। मेरा बामाले पनि यहाँ आउँदा मलाई कान्छी भनेर डाकेको सुनेर मेरा केही साथीहरूले मलाई कान्छी नै भन्ने गरेका छन्।
म हजुरलाई के भनेर बोलाउँ?
तिमीलाई मन लाग्छ सुषमा दिदी भन, होइन भने कान्छी दिदी भन।
अनि दिदीका आमा बा कहाँ नि?
उनीहरू त सबै देहरादुनमा छन्, तर कहिले काहीँ आउँछन्।
हजुर यहाँ एक्लै किन बस्नुहुन्छ?
म डाक्टरी पढ्दैछु।
हजुरलाई डर लाग्दैन एक्लो यत्रो ठुलो घरमा बस्न?
यो घर त बुवाको साथीको हो। उहाँ सबै जहान लिएर बिलायत जानुभएको छ। म बम्बई पढ्न आउने कुरा थाहा पाएर मलाई यहीँ बस्न भन्नुभयो। घरको रेखदेख पनि हुने। ओहो, म त कुरै कुरामा भुलेछु। साँझमा मलाई कलेज जानुपर्छ, तिमी पनि भान्सा सान्सा हेर्दै गर। के भयो बहिनी, किन चिच्याए कि?
यो फोटो
ए, यो फोटो मैले त भन्ठाने कतै झ्यालबाट तिमीले आफ्नो लोग्नेलाई देख्यौ कि? कस्तो छ यो फोटोको मान्छे? राम्रो छ हैन? यिनीसँग मेरो बिहा हुने भएको छ। असाध्यै कहिले काहीँ आउनुहुन्छ, राम्रो हेरविचार गर्नु। ल ल, म गएँ, ढिला भइसक्यो। यिनीसँग मेरो बिहा हुने भएको छ। सुरेश, तुम लाइब्रेरी से आ रहे हो?
हाँ?
विजय है वहां पर?
नहीं, वो तो कैंटीन में है।
Oh thank you.
Sir, sir P लीजिए, आपका और कॉफी कोल्ड कॉफी बन गया है।
हाँ?
कॉफी? ओ यस, अभी पीता हूँ।
Hi Vijay.
तिमीलाई थाहा छ टिबीको उपचारको लागि जर्मनीमा ठुलो प्रगति भएको छ।
हो?
यस, मैले एउटा आर्टिकलमा पढेँ, टिबीलाई अहिलेसम्म एउटा घातक रोग मानिन्थ्यो, तर अब स्ट्रेप्टोमाइसिन भन्ने औषधिले त्यस रोगलाई निको पार्न सकिन्छ।
त्यसो भए त मेडिकल साइन्सको लागि यो गर्वको कुरा हो।
अनि के छ भने,
आप क्या लेंगे मैडम?
कुछ नहीं,
आपका कोल्ड कॉफी तो आइसक्रीम बन गया है सर।
सरी मैं भूल गया।
लिभ it विजय, बरु घरमा गएर तातो चिया खाउँ। मैले एउटा नयाँ मान्छे राखेछु, हेरौँ त्यसले कस्तो राम्रो चिया बनाउँछ।
Okay okay.
बहिनी, उनी आएका छन्, हामीलाई चिया दिन सक्छौ?
तुरन्त ल्याउँछु दिदी।
तर त्यस आर्टिकल अनुसार टिबीको उपचारमा एउटा कुरा ज्यादै जरुरी, त्यो हो डाइट।
हो, विजय नै त्यो हो, मेरो विजय।
रोगीलाई एकदम रिच पोसिलो खाना दिनुपर्छ।
यो सब के हो? के दिदीले झुटो बोल्दैछिन्? अह, म पत्याउन सक्दिनँ। त के विजयले मलाई धोका दिँदैछ? होइन होइन, यसमा केही न केही गहिरो कुरा छ। म यसरी हतारिनुहुन्न। आखिर विजय मेरो भगवान हो र दिदी उनी पनि त मेरो लागि देवी तुल्य छिन्।
यस्तो खानेकुरा जसमा प्रोटिनको मात्रा बढी होस्, जस्तो माछा मासु, गेडागुडी, फलफुल इत्यादि। त्यसैले यस रोगलाई राजरोग पनि भनिन्छ।
राजरोग?
हो, किनभने यसमा राजा महाराजाहरूलाई जस्तै असल खाना दिनुपर्छ।
ए, त्यसो भए यो रोग भाग्यमानीहरूलाई हुने रोग हो।
किन?
राम्रो राम्रो खान पाइन्छ नि त। चिया खाऊ।
चिया? चियामाथि पनि हिजो अस्ति कहिले हो मैले पढेको थिएँ, विभिन्न डाक्टरहरूको विभिन्न भनाइ छ। कसैले भन्छ चियाले खराब गर्छ, कसैले भन्छ चिया राम्रो चिज हो। तिमीलाई थाहा छ यो चियाको चलन कहाँबाट आएको?
कहाँबाट?
चीनबाट।
ए हो,
यस, मलाई जहाँसम्म लाग्छ डायबिटिजको रोग बढाउनमा चियाको पनि ठुलो हात छ।
म सहन सक्दिनँ, अब म सहन सक्दिनँ। म जान्छु, विजयको सामुन्ने जान्छु अनि भन्छु, विजय
अनि एउटा अर्को भयङ्कर रोग देखा परेको छ, त्यो हो क्यान्सर। म जाउँ है।
गइहाल्ने।
म आइपुगेँ, मलाई चिन्छौ?
Good night.
बहिनी, यो ट्रे लिएर जाऊ। अघि चिया ल्याउँदा किन त्यसरी मुख छोपेकी? उनी मेरो को हुन् भनेर त मैले भनिसकेकै थिएँ।
दिदी, एउटा कुरा सोधौँ?
के कुरा?
हजुर को नि? उहाँसित कसरी भेट भयो, कसरी चिना जाने भयो, अनि बिहेको कुरा कसरी छिनियो?
तँलाई रिस लाग्यो कि कसो? तँलाई मात्र किन, जुनसुकै आइमाईलाई पनि लाग्न सक्छ। झन् पनि त देउता जस्तै राम्रा हो नि। हाम्रो भेटघाटको र बिहाको कुराको पनि एउटा कथा छ बहिनी।
भन्नुहोस् न दिदी।
म पढ्ने कलेजमा भारतको कुना कुनाबाट र विदेशबाट पनि केटाकेटीहरू पढ्न आउँछन्। विदेशबाट आएका केटाकेटीहरूले चिनजान गर्नलाई एउटा भेटघाटको आयोजना गरेका थिए। मलाई पनि नेपाली भन्ठानेर निम्तो गरेका थिए। विदेशी धुनमा सबै नाच्दै गाउँदै रमाइलो गरिरहेका थिए। I am Sushma Shah.
I am Vijay Thapa.
तपाईँ नेपाली?
हो, बङ्गलोरबाट।
कहाँबाट आउनुभएको?
तपाईँ नि?
म देहरादुनबाट।
देहरादुनबाट। बस्नुहोस् न, किन यति टाढा त?
नजिकैको कुनै मेडिकल कलेजमा सिट पाइएन, त्यसैले।
ए,
आफ्नै नेपालीहरूलाई भेट्दा साह्रै खुसी लाग्दो रहेछ।
मलाई पनि त्यस्तै लाग्छ।
आउनुहोस् न, हामी पनि नाचु गाउँ।
मलाई यस्तो नाचगान मन पर्दैन।
आउनुहोस् न, नत्र नेपालीहरू बेकोर हुन्छन् भन्ठान्नेछन्।
ए हो, त्यसो भए आउनुहोस्, यसै म्युजिकमा नेपालीमा गाना ठोकिदिउँ। कहाँ सिक्नुभयो तपाईँले डान्स?
कहाँ सिक्नु नि, फिल्म हेरेर।
फिल्मको तपाईँलाई यस्तो सोख?
फिल्म हेर्न त मेरो हबी हो। झन् राम्रो नाच भयो भने एउटै फिल्मलाई दुई दुई चार चार पटक हेर्छु।
अच्छा।
ए मिस्टर, हमें पहचानते हो?
कैसे पहचानेगा बॉस, बम्बई में अभी नया नया आया है।
ये इस इलाके के दादा हैं।
जो भी नया माल यहाँ आता है पहले इनकी नजर होता है।
ओ, बड़ी खुशी हुई आपसे मिलकर।
बायां हाथ
दिल के करीब होता है।
ओ।
गजबको फाइट गर्नुहुन्छ।
कहिलेकाहीँ गर्नु पनि पर्छ।
यसरी हाम्रो भेटघाट भयो। साँच्ची भनौँ भने विजयलाई देख्न साथ मैले मन पराएँ। झन् ऊ मेरो लागि त्यसरी लड्न जाँदा म मनमा नै उसलाई इज्जत गर्न थाले। दिन बित्दै गए, विजयको प्रति मेरो माया बढ्दै गयो र म आफ्नो मन खोलेर विजयप्रतिको आफ्नो भावना पोख्न मौका खोज्न थाले। कोर्स पुरा भएपछि कहाँ प्र्याक्टिस गर्ने विचार छ विजय? यहीँ बम्बईमा कि आफ्नो बेङ्गलोरमा?
त्यसबारे त मैले सोचेकै छैन।
त्यसरी देहरादुन पनि राम्रै ठाउँ छ।
देहरादुन?
त्यहाँ थुप्रै नेपालीहरू छन् र उनीहरूको बीचमा जहिले पनि घरमा बसे जस्तै लाग्छ।
तिम्रो घर देहरादुन हो अघि?
हो, तिमीलाई याद छ?
एक दुई पटक भने जस्तो लाग्छ।
एक दुई पटक होइन महाशय, धेरै पटक भनिसकेछु।
I am sorry.
कस्तो राम्रो लन छ, एकछिन बसेर रिल्याक्स गरे कसो होला?
I don't mind.
मैले एक दुई पटक मात्र मेरो घर देहरादुन हो भनेर भनेको सुन्दा मलाई एकदमै मजा लाग्यो विजय।
I am sorry Kanchi, तिमीलाई थाहा नै छ म अलि एब्सेन्ट माइन्डेड छु, छिटै कुरा बिर्सन्छु।
र कोही भने तिमीलाई रात दिन सम्झिबस्छ।
मैले बुझिनँ सुषमा।
हो विजय, म तिमीलाई चाहन्छु, म तिमीलाई असाध्यै माया गर्छु।
तर मेरो सिद्धान्त के छ भने विद्यार्थी जीवनमा पढाइ छोडेर अरू कतैतिर पनि आफ्नो भावनात्मक सम्बन्ध राख्न हुँदैन।
तर प्रेम त एउटा रोक्नै नसक्ने भावना हो। प्रकृतिले मानवलाई दिएको सबभन्दा ठुलो वरदान हो।
त्यो त हुन सक्छ कान्छी, तर मेरो निम्ति त सबैभन्दा बढी आनन्द दिने चिज मेरो पढाइ हो। अब जाउँ पनि।
तिम्रो मुटु पत्थरको रहेछ विजय, तर मेरो प्रेम साँचो छ भने एक न एक दिन तिमीलाई जितेर रहनेछु। ऊ विचित्र मान्छे थियो, तर एक न एक दिन मेरो प्रेमले जित्ला भन्ने आशा राखेकी थिए। नेपालीहरू बसोबास गरेका विभिन्न ठाउँहरूमा गएर छुट्टी बिताउने उसको सोख थियो, तर यसपटकको छुट्टी बिताएर फर्केपछि मैले उसमा ठुलो फरक देखेँ।
कस्तो फरक दिदी? के उहाँले हजुरलाई मन पराउन थाल्नुभयो?
के को मन पराउनु, उल्टा ऊ पहिले भन्दा पनि बिरसिलो भएर आयो।
अनि ठुलो फरक भन्नाले के त?
त्यो के भने ऊ कता कता हराएको जस्तो देखिन्थ्यो, जसरी कि कुनै प्रेममा परेको मानिस हुन्छ।
अनि के भयो दिदी?
अनि एक्कासी मैले सुने ऊ बेङ्गलोर जाने रे। सोद्धा उसले हो भन्यो। यो पनि कि ऊ आफ्ना आमा बाबुहरूसित कुनै जरुरी सरसल्लाह गर्न जाँदैछ, उनीहरूलाई सँगै बम्बई ल्याउने कुरा पनि गर्यो।
अनि दिदी, अनि के भयो भन्नुहोस् न दिदी।
अनि भयो त्यो दुर्घटना जुन कि उसको लागि अभिशाप बन्यो, तर मेरो लागि वरदान।
मैले बुझिनँ दिदी।
विजय आफ्ना आमा बाबुलाई लिएर जहाजमा बेङ्गलोरबाट बम्बई आउँदै थियो।
यो हवाईजहाजको मेसिनलाई के भयो छोरा? कहिले काहीँ यस्तै हुने गर्छ ड्याडी। हे भगवान, यस्तो किन हुन्छ? नडराउनुहोस् मम्मी, भगवान्माथि भरोसा राख्नु।
हे भगवान, हे पशुपतिनाथ, हामीहरूको रक्षा गर्नुहोस्। जहाजमा रहेका सबै यात्रीहरू खतम भए, तर विजय नपत्याउँदो तरिकाले कालको मुखबाट बाँचेछ। उसको टाउकोमा अनेकौं चोटहरू थिए। विजयलाई हाम्रै कलेजको अस्पतालमा भर्ना गरियो र हामीहरूलाई पढाउने डाक्टरहरूले उसको इलाज गर्न थाले। 10 दिनसम्म उसको होस खुलेन।
अनि विजयको त्यही बिरामीको अवस्थामा मेरो जीवनमा एउटा अनौठो चमत्कार भयो।
दिदीको जीवनमा?
हो बहिनी, मेरो जीवनमा।
त्यस्तो के अनौठो भयो दिदी?
इलाज चलेको आज चौथो दिन थियो। मध्यरात भइसकेको थियो। रात पाली बस्ने नर्सलाई पनि मैले आराम गर्न पठाइदिएकी थिएँ। म बडो आकुलताले विजयलाई हेरिबसेकी थिएँ। एक्कासी विजयका होठ चलमलाउन थाले अनि केही क्षणपछि बडो मसिनो स्वरमा ऊ बरबराउन थाल्यो।
कान्छी, कान्छी, कान्छी,
10 दिनको त्यस अवधिमा उसले कमसेकम 20 पटक मेरो नाम लियो होला।
कान्छी।
अनि मात्रै मलाई थाहा भयो उसले मलाई कति माया गर्दो रहेछ भनेर। बेहोसीको त्यस्तो अवस्थामा पनि संसारमा सबैलाई बिर्सेर उसले मलाई सम्झ्यो। सच्चा प्रेम भनेको यही हो, साँचो भावना भनेको यही हो, होइन त बहिनी?
हो दिदी।
अरे बहिनी, कति माया रहेछ तेरो मनमा मेरो लागि। मेरो खुसीको कुरा सुनेर तेरो आँखामा पनि खुसीको आँसु आयो। म पहिला उसलाई माया मात्र गर्थे, त्यस बेलादेखि त उसलाई बुझ्न थाले।
उनी होसमा आएपछि के भयो दिदी?
साह्रै दुख लाग्ने कुरा भयो बहिनी। 10 दिनसम्म बेहोस रहेपछि जुन दिन उसले आँखा खोल्यो।
He should open his eyes any moment now. Hello, Vijay.
Hello.
मलाई चिनेनौ विजय? म doctor Pradhan, head of the surgical department. Oh God. ये तो जाहिर है कि विजय अपनी याददाश्त खो बैठा है।
ऐसा क्यों हुआ doctor?
There is nothing very unusual about it. ऐसे केसेस में अक्सर ऐसा होता है। एयर क्रैश से पहले पेशेंट ने जो खतरनाक, भयानक और तबाहकुन नजारा देखा है और जो हेड इंजरीज उसको हुई हैं, उसकी वजह से उसके दिलो दिमाग पर बहुत बड़ा सदमा पहुंचा है और उसी की वजह से वो याददाश्त खो बैठा है। We have to very very careful about it.
विजयले आफ्नो सम्झना गुमायो र अब उसलाई बितेको जीवनको केही कुरा याद रहने छैन। यो त बडो अफसोसको कुरा भयो सर।
विजयले आफ्नो सम्झना गुमायो, यो अफसोसको होइन, खुसीको कुरा हो सुषमा।
किन सर?
किनभने उसले त्यो भयानक र डरलाग्दो घटना सम्झ्यो भने कि भने ऊ शकले मर्छ, कि भने जीवनभरिका लागि पागल हुन्छ।
त्यसो नभन्नु sir.
We have to face the reality Sushma. त्यसैले यो कुरामा धेरै सावधानी राख्नुपर्छ अनि सबैलाई बताइदिनुपर्छ कि न त उसको अगाडि कसैले उसको पास्टको कुरा गरोस्, न कुनै यस्तो चिज देखाओस् जसले गर्दा उसलाई उसको बितेको जीवनको याद आओस्।
यो एक किसिमको एमनेसियाको रोग होइन सर?
हो, र एकदम डेन्जरस टाइपको। त्यसैले म दोहोऱ्याएर भन्छु कि कुनै यस्तो काम वा कुरा नगरियोस् जसले गर्दा उसको सम्झना आओस्, नत्र नतिजा धेरै खराब हुन सक्छ।
सबैभन्दा जरुरी कुरा के भने बहिनी, यस्तो कुनै कुरा उसको अगाडि गर्नु हुँदैन, यस्तो कुनै चिज उसलाई देखाउनु हुँदैन जसले गर्दा उसलाई बितेको जीवनको सम्झना आओस्। सम्झना आयो भने के ऊ खतमै हुन्छ कि भने जीवनभरका लागि ऊ पागल हुन्छ।
यस्तो हुँदा हुँदै पनि हजुरको उहाँसित बिहेको कुरा कसरी छिन्यो त दिदी?
त्यसलाई पनि दैवको इच्छा भन्नुपर्छ बहिनी।
मैले बुझिनँ।
ऊ बिरामी हुँदा म सधैँ उसको देखभाल गर्थे। एक छिन पनि मैले उसलाई छाड्ने थिइनँ। यस्तै एक दिन म उसलाई निन्द्रा पार्न उसको कपाल सुमसुमाउँदै थिएँ।
सुषमा, म तिमीसित एउटा कुरा गर्न चाहन्छु।
भन्नुहोस् न सर।
कुरा चाहिँ उभिएर गर्ने त होइन, किनभने एकदम पर्सनल र तिम्रो विषयमा छ। तर
भन्नुहोस् न सर, हजुर त मेरो पिता तुल्य हुनुहुन्छ।
त्यही विश्वासले म कुरा गर्दैछु छोरी। तिमीले उसका लागि जे जति गर्यौ त्यो सायद उसलाई जन्म दिने आमाले, उसकी आफ्नी दिदी वा बहिनीले, साँच्चै भनौँ भने उसकी स्वास्नीले पनि गर्न सक्ने थिएन होला। तिम्रै अटुट सेवाले ऊ आज यतिको भयो। तर
तर अब के सर?
अब जीवनभरका लागि उसलाई यस्तै सेवा चाहिन्छ। कसले गर्ला उसको यस्तो सेवा? कुनै नातेदार छ भने पनि उसले बिर्सिसक्यो, आमा बाबु गुमाइसक्यो।
छोरी, म चाहन्छु कि तिमी
भन्नुहोस् न सर, मैले के गर्नु पर्यो?
तिम्रो पनि बिहे भएको छैन। के यस्तो हुन सक्दैन कि तिमी जीवनभरिको लागि उसको सेवा गर्ने अभिभार ल्याऊ?
सर, त्यस्तो हुन सकेमा म आफूलाई संसारको सबैभन्दा भाग्यशाली ठाने थिएँ, तर के त्यस्तो हुन सक्ला?
किन नसक्नु? तिमी उसित कुरा गर न। ऊ अब अर्कै मानिस भएको छ। अब उसको यस संसारमा कसैसित कुनै सम्बन्ध छैन। सम्बन्ध छ भने हामीहरूसित डाक्टरको रूपमा अनि तिमीसित उसको हेरदेख गर्नेको रूपमा। त्यसैले तिमी उसित कुरा गर, चमत्कार पनि हुन सक्छ छोरी।
सर, सर मलाई आशीर्वाद दिनुहोस्।
भगवानले तिम्रो मनोकामना पूर्ण गरोस् छोरी। उसलाई औषधि दिने टाइम भइसक्यो, तिमी जाऊ।
जाऊ बेटी।
विजय, विजय, दवाई। विजय, तिमीसित एउटा कुरा गर्नु थियो।
के कुरा?
पहिला रिसाउँदिन भन, अनि।
रिसाउने रे? तिमी को हौ? म तिमीलाई चिन्दिन, तर तिमीले मेरो लागि यति गरेकी छौ कि मलाई औषधि खाना केही नदिए पनि म तिमीसित रिसाउन सक्दिन।
के गरेको छु र मैले? म त जीवनभरि तिम्रो सेवा गर्न चाहन्छु। यत्तिका दिन सेवा गर्दा गर्दा मलाई यस्तो लाग्न थालेछ कि तिम्रो सेवा नै मेरो धर्म हो। म
मसित के?
तिमीसित बिहे गर्न चाहन्छु। म तिमीसित सम्पूर्ण जीवन बिताउन चाहन्छु विजय, तिम्रै धर्मपत्नीको रूपमा।
त्यस कुराले तिमीलाई खुसी मिल्छ भने हुन्छ, बिहे गरौँ। म पनि तिमीलाई सधैँ आफूसितै देख्न चाहन्छु।
विजय,
तिमी धन्य छौ छोरी। दिन रात म विजयका लागि चिन्तित रहन्थेँ। हस्पिटलबाट डिस्चार्ज भएपछि के होला, कसले उसको हेरचाह गर्ला? आज म ठुक्क भए। तिमी मानवी होइनौ, देवी हो देवी। अब बिहे कहिले गर्ने भन्ने कुरा म निश्चय गरौँला।
यसरी उसित मेरो बिहा निश्चित भयो र अब म दिनरात भगवानलाई पुकार्दै त्यस घडीको प्रतीक्षामा छु जुन बेला डाक्टर प्रधानले हाम्रो बिहाको दिन तोक्लान्। हे भगवान, 2 बजिसकेछ, रात बितेको थाहै पाइएन। बिहान 7 बजे मलाई क्लास जानुपर्छ। जा, त पनि सुत्न जा।
तपाईँको साङ्गीतिक बजारमा चर्चित audio centre Buda Subba music centre, Khechapokhari new road, Kathmandu. तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा भिसिडी, MP3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी, भिसिडी र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Buda Subba music centre, Khechapokhari new road, Kathmandu. तपाईँको साङ्गीतिक तिर्सना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। Buda Subba music centre, new road, Kathmandu.
उसलाई बितेको दिनको सम्झना आयो भने के भने ऊ खतमै हुन्छ, के भने ऊ जीवनभरका लागि पागल हुन्छ, के भने ऊ खतमै हुन्छ, के भने ऊ जीवनभरका लागि पागल हुन्छ, के भने ऊ जीवनभरका लागि पागल हुन्छ। एक्कासी विजयका होठ चलमलाउन थाले अनि केही क्षणपछि बडो मसिनो स्वरमा ऊ बरबराउन थाले।
कान्छी, कान्छी।
बहिनी उठ उठ उठ, हेर कस्तो खुसीको खबर लाछु मैले। थाहा छ हाम्रो बिहेको दिन निश्चित भइसक्यो। कहिले भन्न? आजको ठिक 15 दिनपछि। यो घरहरू सजाउनु छ, पर्दाहरू फेर्नुपर्छ, सोफा सेटको खोल फेर्नुपर्छ, हजारौँ काम बाँकी छ। कहिले भ्याउने यो सबै, कहिले कसरी भ्याउने बहिनी? आमा बालाई तार दिइसके, निम्ता कार्ड छपाइसके, तर किनमेल कहिले गर्ने? कपडा किन्नु छ, गहना किन्नु छ, कसरी भ्याउने बहिनी? के भयो, किन रोएकी यसरी? ए बुझे त किन रोएकी, बिहापछि म तँलाई एक्लै छोडेर जान्छु भनेर होइन? बहिनी मलाई त्यस्तो निष्ठुरी नठान, म तँलाई सँगै लगिहाल्छु नि। तेरो लोग्नेले तेरो खोज खबर नलिएर के भयो? म विजयकी भान्सेसित तेरो बिहा गराइदिन्छु। कस्तो राम्रो ठिटो छ, तँलाई आँखाभित्र लुकाएर राख्छ उसले, बुझिस्?
अब यो काम लाग्दैन, छाडा भइसके छाडा। बरु यसले हाम्रो नाकमा गु लगाउनु भन्दा अगाडि नै एउटाको हिल्ला लगाएर पठाइदिनुपर्छ। भोलि नै छुरीलाई खबर पठा, सुनिस्? भोलि नै उसले रोजेको केटासँग यसको बिहा गरिदिइहाल्नुपर्छ।
त्यसो भए छोरी, अब तेरो ठाउँ आफ्नो लोग्नेको घर हो, बाउ आमाको घर होइन। हाम्रो कुलको धर्म नै यही छ। पाला लगाउनु त्यो मोराले। सबैभन्दा जरुरी कुरा के भने बहिनी, यस्तो कुनै कुरा उसको अगाडि गर्नु हुँदैन, यस्तो कुनै चिज उसलाई देखाउनु हुँदैन जसले गर्दा उसलाई बितेको जीवनको सम्झना आओस्।
म भगवान पशुपतिनाथलाई साक्षी राखेर बाचा गर्दछु कि तिमी आजदेखि मेरी हौ।
बरु भावी तैले सबै दुःख लेख्नु, तर यस्तो भाग्य कसैको नलेख्नु। यो कस्तो जीवन, यो कस्तो बन्धन, नरुनु नहाँस्नु जहाँ। ढुक ढुक ज्योति नयनको हुँदैछ पराई यहाँ। छोरीको जन्म। झलमल हुँदैछ यता सिउँदो खाली, आफै सुन्दर सुवास छर्छ कहीँ, सुवास छर्छ कहीँ खुसीको बतास, कतै आँधीहुरी निराशै निराशा।
बेटी, साष्टांग दंडवत करते हुए तुम्हें बहुत समय हो गया। अब उठो, भगवान तुम्हारी मनोकामना पूर्ण करेंगे। उठो बेटी, उठो। हे भगवान, हे भगवान, चल बसी। सुहागन है। हे प्रभु, इसके पति को इसका वियोग सहने की शक्ति देना।
कहीँ जन्ती बाजा कतै ठाडो शङ्ख बजाउँछन्। डोली त डोली दुवै चढे डोली, तर यो कहाँ त्यो कहाँ।
कान्छीसँग गन्धर्व विवाह गरेपछि विजयले अचेतन अवस्थामा सुषमासँग पनि विवाह त अवश्य गर्यो, तर भन्छन् विवाहपछि एउटा अज्ञात मानसिक पीडाले ऊ धेरै दिनसम्म बाँच्न सकेन।
यही त्यो ठाउँ हो जहाँ विजय र कान्छीले गन्धर्व विवाह गरेका थिए। कान्छीले कहाँ हो कहाँ बम्बईमा गएर प्राण त्यागे। तर भनिन्छ त्यस दिनपछि जहिले जहिले यस भेगमा बिहाको बाजा बच्चा अथवा यो बाटो कुनै नयाँ जोडा गुज्रिन्छ, यस ठाउँबाट त्यो अनौठो स्वर उठ्न थाल्छ र मानिसहरू भगवानलाई पुकार्छन्, हे भगवान, त्यस जन्ममा नभए तापनि अर्को जन्ममा ती दुई आत्माको मिलन गराइदिनु। अब जाउँ कि हजुर?